So hello and namaste everyone and welcome back to my YouTube channel. So आजको दिन सुरु भइसकेको छ है। आज म चाहिँ पर भाइसँग जस्ट दाउरा चोरेर ल्याउन जाने हो टक्कसँगले है। पोखरी हुँदै पर डाँडा जाने हो जङ्गलमा। सो दाउरा चाहिँ छ कि छैन, भाइले छ भन्दै थियो है। मैले यसो यो बाइकले पनि धेरै है, बाइक पनि धेरै बिग्रिरहेछ। आज जस्ट बाइक चाहिँ नबिग्रोस्। मेरो खुट्टा पनि मड्किरहेछ, यहाँ ब्यान्डेज पनि ल्याइरहेको छु। बान्ने हो भाइकोमा गएर टक्क। खुट्टा मड्किरहेछ, सो त्यहाँ बान्छु। त्यसपछि चाहिँ हामी भाइ र म जाने हो टक्कसँगले। सो दिन चाहिँ निकै राम्रो भइरहेछ। हप्ता दिन जस्तो भइसक्यो। अब पानी परेको छैन, ठिकै छ, पानी नपरेकै राम्रो है। पानी पऱ्यो भने यस्तो चिसो हुन्छ ताप्लेजुङमा फेरि। आइएम एक्री। सो यहाँबाट चाहिँ तल भाइको रुम चाहिँ। के छ? ठिक छ? के हो तिम्रो नाम भाइ? दाँत कसले लग्यो हौ? खै त नाम भनेको, हाँ? ल, हामी गएको।
रेडी सेडी स्टार्ट गो भन्दैछ।
सो रेडी भइसक्यो। अब चाहिँ हामी लाग्दिएको अवस्था है। ओहो। हाँ? टुक्रे अरे यो। टुकुवा टुकुवा हो, किन छोपेको हौ? अनुहार किन छोपेको होला छाताले? हामीलाई पनि हेर्न दिनु परेन ए? हाँ? आमामामा। के साह्रो हौ? ओहो। ल है। ओहो। Oh my God. के साह्रो हो? के साह्रो हो? के खोजेको? दीपक जलते हैं। यहाँ साँच्चै अप्ठ्यारो छ। आयो, के साह्रो अप्ठ्यारो।
हेरेन।
मात्रै हेर्दैछु।
हमे मुन्दैन अरे नि कया लाची अब छिरो। हौ, अलिक साइड भएर हिँड्नु पर्दैन मान्छे भएर, कस्तो अप्ठ्यारोमा अरे नि। This is Pokhari. Pokhari. Oh my God. आम्मो, कस्तो अप्ठ्यारो बाटो यार। ल, दुईमा लगाएको पाँचमा देखाइरहेछ यार गियर त यार। ओ यहाँ। सो हामी यो डाँडामा आइपुग्यौँ, आइपुगिसक्यो है। अब चाहिँ हामी उहाँ परबाट चाहिँ तल हिँडेर जानुपर्ने हुन्छ। अच्छा, यहाँबाट चाहिँ यहीँ होइन, आयामा कुरी। ओके, टक्कसँगले यहाँ बाइकलाई मजाले पार्किङ गरिराख्नुपर्छ। ओके, अहिले चाहिँ हामी यहाँ टक्क आएर बसिरहेको छौँ। अब यहाँ एकछिन आराम गर्ने हो, चिसो सिसो ल्याएको छौँ, चिसो खाने हो होइन। सो मेरो खुट्टा यहाँ हिजो मड्केको,
यो चाहिँ एउटा एउटा फाइदा भएछ।
यहाँनिर चाहिँ जस मड्केछ क्या, अनि यहाँ बाँधिदिएको, अलिक अलिक त दुख्नु छोडेको छ बाँधेपछि। सो अब चाहिँ ए हामी ओह्रालो लागेको अवस्था। अब चाहिँ यहाँबाट जङ्गलै जङ्गल तल 10 मिनट हिँड्नुपर्छ अरे। अब झन् टाढो लाग्नु। ओहो, औँसलो रहेछ नि, औँसलो, औँसलो पाकेछ हौ, औँसलो खाउँ ल।
आँसुले पाकेछ यार।
सबैभन्दा पहिला चाख्ने चाहिँ हामी अब।
सबैभन्दा पहिला होइन, यो कतिजनाले चाखेको होला होइन, अमिलो होला। ओ मानिसहरू अमिलो अमिलो रहेछ। औँसेलु खाउँ। अघि बिहान दाउरा चिर्दा कि यहाँ लागेछ क्या, यत्रो फुलिरहेको थियो अघि त, अहिले चाहिँ हल्का भइरहेछ दबाई दलेर होइन। सो अब चाहिँ हामी यहाँ तल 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 जानुपर्ने हुन्छ। मैले हेलमेट पनि बोकेको, यो 20,000को हेलमेट हो होइन, हरायो भने त अनि 20,000 कसले दिन्छ होइन। गाह्रो छ हौ, गाह्रो छ। यहाँ जनताहरू आइज, जो, आइज। सो हामी चाहिँ यहाँ जङ्गलमा आइपुग्यौँ। यहाँ कुकुरहरू पनि दुईटा दुईटा हाम्रो केटाहरू भेटाइयो, केटा हो कि केटी हो होइन। हाम्रो सेक्युरिटीहरू होइन हौ। आइज, आइज, आइज। हाम्रो सेक्युरिटीहरूसँग भेट भयो यहाँ। पेटाम नि अब हेमबारे छ नि। ओइ, उठ। चिसो खाने हो गाइज होइन जङ्गलमा।
चिसो सिसो खाने हो अनि टक्क ओह्रालो लाग्ने हो अनि चोच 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 भन्ने हो अनि हो।
सो गाइज है, जङ्गलमा आएको छौँ, यहाँ शीतलमा बसिरहेको छौँ, यस्तो गर्मी लागिरहेछ होइन, भेस्ट एउटा र ज्याकेट पातलो लाउँदा पनि। सो अब हामी पुग्न आँटेको अवस्था है, त्यहीँ तलतिर हो। अब चाहिँ हामी टक्कसँगले जाने हो अनि दुई टुना काट्ने हो दाउरा, त्यसपछि हामी एउटा एउटा बोकेर जाने हो।
भनेको सक्ला जस्तो छैन बुढोले।
म सक्ला जस्तो छुइनँ, यहाँ खुट्टा दुखेर होइन यस्तो गाह्रो भएर चाहिँ खाली हिँड्दा पनि मुढा चाहिँ कसरी बोकेर लानु होला होइन। पुरै आ। सो यस्तो छ जङ्गल।
जी।
फाइनली हामी जङ्गलमा आइसकेको छौँ। यो कसको बारी हो थाहा छैन तर है, अब टक्क हामी यहाँनिर चाहिँ मुढा खोज्ने हो, टक्क नाना देख्ने हो पर छ। सो अब चाहिँ हामी सो फाइनली हाम्रो चाहिँ रेडी भइसक्यो है। अब चाहिँ हामी चल्दिने हो गाइस है। रेडी भइसक्यो। यहाँ तल एउटा छ, यो उमेश भाइले बोक्छ, अलिक लामो छ। टक्कसँगले हेलमेट पनि छ यहाँ होइन। अनि थाङ लत्ते। यहाँ हाम्रो गाडी एउटा मात्र आयो, एउटा चाहिँ फर्केछ अघि, हेरौँ यहाँ हामी। सो म चाहिँ यो सानो बोक्ने हो। हातो ए चोङ्ने हो कोचो ल हुँदैन। सो अब चाहिँ चल्दिने हो गाइस है। ओके, let's see. अब फेरि अब हामी उकालो बाटोको खिच्ने हो। राइट। सो गाइस हामी चाहिँ यस्तरी होइन उकालोमा मुढा बोकेर हिँड्दैछौँ। भाइ पछाडि छ, म अगाडि। सो अब अझै आधी घन्टा जति लाग्दो रहेछ हामीलाई माथि बाटोमा निस्किन। एकदम साह्रो लागिरहेछ, जिब्रो निस्किरहेछ पुरै कुकुर जस्तो। आया, यस्तो छ उकालो। तर यो गोप्रोमा उकालो पनि तेर्सो जस्तो देखिने रहेछ। आया। सो अलराइट गाइस है, हामी चाहिँ तलबाट यहाँ बाटोमा आइसक्यौँ। यो चाहिँ हल्का अब लामो ल्याएको कि यो चाहिँ हल्का सानो यो टुक्रा बनाउने अनि त्यसपछि बोकेर लाने हो। अब चाहिँ टक्क है, अहिले कति बज्यो? 3:30, 4 बजिसक्यो।
अब हामीले पर पोखरीमा लगेर राख्नुपर्ने हुन्छ एकचोटि, अनि त्यसपछि फेरि अर्को लिएर आउनुपर्ने हुन्छ, लिएर जानुपर्ने हुन्छ। त्यसपछि चाहिँ टक्क पर रुममा पुगेर टक्क टक्क चिर्ने हो, सुकाउने हो। अनि सो है हामी त्यो पर यो सेतो देखेको ठाउँबाट आएको। आमामा कम्ती साह्रो पऱ्यो हामीलाई यहाँ पुग्नलाई होइन, कम्ती साह्रो पऱ्यो हामीलाई यहाँ पुग्नलाई। आमामा हो, यस्तो धुलो उठ्छ हेर। आमामा हट, रमाइलै देखिने रहेछ नि त हो। सो अलराइट गाइज है, हामी चाहिँ यहाँ दाउरा ल्याइसकेको रुममा। सो अब चिरिँदैछ यहाँ होइन, टक्कसँगले अब चिर्ने हो, सुकाउने हो, त्यसपछि बाल्ने हो होइन। यसरी चिर्नुपर्छ होइन, बाफ्रे बाफ्रे। सो ओके, आजको जस दिन यस्तै भयो है, रमाइलै भयो, दाउरा ल्याइयो। सो आजको भ्लग, आजको भिडियो चाहिँ यति नै होइन। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला, र दिनेश भ्लगमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर साथ दिनुहोला। Okay, bye bye.